नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 31 को चाहिँ लिसनिङको पार्टमा आएको छौँ है त। यो चाहिँ हाम्रो मारु बाचुको लिसनिङ हो हैन। अब हजुरलाई कसरी मारु भयो, कसरी बाचु भयो भन्ने कुरा हजुरलाई सिकाउन जाँदैछु। यसको चाहिँ CD 18 मा गएर हजुरले अडियो पनि सुन्न सक्नुहुन्छ, साथै यस भिडियोको तल लिङ्कमा पनि हालिदिन्छु म, अडियो हजुरले त्यहाँ पनि सुन्न सक्नुहुन्छ। अब सुरु गरौँ है त। सुरुमा इचिबानमा ओन्ना भनेको छोरी मान्छे है त। छोरी मान्छेले बोल्छ है त। छोरी मान्छेले के भन्छ भन्दाखेरि सुमितो सान रेन्क्यु वा डोको खा रेउकोनी इकिमासका भनेर सोध्छ है त। सुमितोजी रेन्क्यु भनेको चाहिँ कन्टिन्युस बिदा है त, लगातार बिदालाई के भन्छ त रेन्क्यु हुन्छ नि, अलिक लामो बिदा भनौँ न है त। सुमितोजी रेन्क्यु वा डोको खा रेउकोनी इकिमासका भन्छ है त। सुमितोजी कन्टिन्युस बिदा अथवा लामो बिदामा कतै भ्रमणमा जानुहुन्छ भनेर उसले क्वेसन गर्छ है त। अनि त्यो सुनेर ओतोकोले के भन्छ त छोरा मान्छेले इए भनेको अह अरे हैन। मुसुको तो चिखाकुनो इकेदे चुरियो सियो तो ओमोते इमास भन्छ है त। मुसुको तो चिखाकुनो इकेदे चुरियो सियो तो ओमोते इमास भने के अरे त छोरासँग नजिकको इके भनेको पोखरी क्या, पोन्ड है त। छोरासँग नजिकको पोखरीमा फिसिङ गरौँ भनी सोचिरहेछु भन्छ है त। वातनाबे सान वा वातनाबेजी चाहिँ भन्छ है त। अब यो छोरी मान्छेको नाम के रहेछ त, यो ओन्नाको नाम के रहेछ, वातनाबे सान रहेछ है त, वातनाबे सान। अनि ओन्नाले के भन्छ त वातासिमो उचिनी इरु चुमोरी देश भन है, म पनि घरमै बस्ने सोचमा छु हैन, म पनि घरमै बस्ने चाहिँ यसलाई के भन्छ त इन्टेन्सनमा छु भन्छ है त। चुमोरी भनेको इन्टेन्सन हो क्या इङ्ग्लिसमा चाहिँ। अनि उसले कारण भन्दैछ है त, किन घरमा बस्ने कारण भन्दैछ है त। रेन्क्यु वा हितोमो ओइसी अनि होतेरुमो ताखाई देश कारणे भन्छ है त। यसको मिनिङ के लाग्यो त लगातार बिदा त लामो बिदामा चाहिँ मान्छे पनि धेरै हुन्छ र होटेल पनि महँगो हुन्छ, त्यसैले है भन्नुले चाहिँ भन्यो है त। अब यति सुनिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ है त। अब त्यो बिप बजेपछि अर्को छोरी मान्छेले के भन्छ त ओन्नानो हितो वा रेन्क्यु वा दोकोमो इकिमासेन भन्छ है त। छोरी मान्छे चाहिँ कन्टिन्युस बिदामा चाहिँ काहीँ पनि जानुहुन्न, काहीँ पनि जाँदैन भन्छ है त। यो मारु हो कि बाचु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ माथि हेर्नुहोस्, वातासिमो उचिनी इरु चुमोरी देश भन्छ नि त, म पनि घरमै बस्ने सोचमा छु भन्छ है त हैन, अथवा इन्टेन्सनमा छु भन्छ है त। घरमै बस्ने केमा छु त इन्टेन्सनमा छु भन्छ हैन। अनि उसले कारण पनि भनिरहेछ नि त हैन, रेन्क्यु वा हितोमो ओइसी होतेरुमो ताखाई देश कारणे भनेको लामो बिदामा चाहिँ मान्छे पनि धेरै हुन्छ र होटेल पनि महँगो हुन्छ त्यसैले भनेर भनेछ नि त हैन। त्यही भएर चाहिँ यहाँ वातासिमो उचिनी इरु चुमोरी देश, म पनि घरमै हुने सोचमा छु भनेको छ नि त। अब यो माथिको सेन्टेन्ससँग यहाँ तलको ओन्नानो हितो वा रेन्क्यु वा दोकोमो इकिमासेन, छोरी मान्छे चाहिँ कन्टिन्युस बिदामा चाहिँ काहीँ पनि जानुहुन्न अथवा काहीँ पनि जाँदैन भनेको छ। त्यही भएर यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स के छ त म्याचिङ छ, त्यही भएर चाहिँ मारु भएको है त। अब निबानमा छ, अब निबानमा के छ भन्दाखेरि ओन्नाले के भन्छ निरासान निहोन्गोनो सिकेन वा दो देशका भन्छ है त। निराजी जापानी भाषाको एक्जाम चाहिँ कस्तो भयो भन्छ भन्ने सोध्छ है त। अनि के भन्छ त ओतोकोले मुजुखासी खात्ता देश भन्छ है त। मुजुखासी खात्ता देश भनेको चाहिँ गाह्रो थियो, गाह्रो लाग्यो भन्ने मिनिङ बुझाउँछ है त। अनि त्यो सुनेर के भन्छ ओन्नाले सौ देशका ए हो र भन्छ है त। अनि फेरि ओतोकोले के भन्छ त डेमो तर राइनेन मो इचिदो उकेयो तो ओमोतेरुन देश भन्छ है त। डेमो राइनेन मो इचिदो उकेयो तो ओमोते इरुन देश भन्छ है त। तर आउने साल अझै एकचोटि एक्जाम दिउँ भनी सोचिरहेछु भन्छ है त। तर आउने साल अझै एकचोटि दिउँ भनी सोचिरहेछु भन्ने मिनिङ लाग्छ है त।
अनि उनीहरूले के भन्छ त? सो देशका, ए हो र भन्छ है त। राइनेन वा कित्तो दाइजोबु देसियो भन्छ है त। आउने साल, कित्तो भनेको चाहिँ डेफिनेटली पक्कै, दाइजोबु भनेको चाहिँ ठिक छ, ओके हैन। आउने साल चाहिँ डेफिनेटली जस ठिकै हुन्छ है, ओके हुन्छ है, राम्रो हुन्छ है भन्ने मिनिङ बुझाउँछ है त। अनि त्यो सुनेर सकेछ है त। अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ है त। अब त्यो बिपमा के भन्छ अर्को छोरी मान्छेले? मिरासान वा राइनेन मो निहोन्गो नो सिकेनो उकेमास भन्छ है त। मिराजी चाहिँ आउने साल पनि जापानी भाषाको एक्जाम दिनुहुन्छ भनेको छ है त। मारु कि बाच्छु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ भनेछ है, ओतोकोले के भन्छ त? देमो राइनेन मो इचिदो उकेयो तो ओमोत्ते इरुन देश भनेछ नि त। तर आउने साल अझै एकचोटि एक्जाम दिउँ भनी सोचिरहेको छु भन्छ नि त। अगाडि दिएको थियो, फेरि पनि आउने साल अझ एकचोटि दिउँ भनेर भनेको छ नि त। त्यही माथिको सेन्टेन्ससँग तलको यहाँ मिरासान वा राइनेन मो निहोन्गो नो सिकेन उकेमास, मिराजी चाहिँ आउने साल पनि जापानी भाषाको एक्जाम दिनुहुन्छ भनेछ नि त। त्यही भएर माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स के छ त? म्याचिङ भएको छ, त्यही भएर मारु भएको। अब सानबानमा जाउँ। सानबानमा के छ भन्दाखेरि ओन्ना भनेको छोरी मान्छेले के भन्छ है त? ताउपोन सान रेपोतो वा मो मातोमे मास्ताका भन्छ है त। ताउपोनजी रिपोर्ट चाहिँ अलरेडी नै कलेक्सन गरिसक्नुभयो, पहिला नै कलेक्सन गरिसक्नुभयो भन्ने क्वेसन गर्छ है त। अनि ओतोकोले के भन्छ त? इए मादा नान देश भन्छ है त। अह, बाँकी नै छ भन्छ है त। यानि कि अझै कलेक्सन गरेको छैन, अझै बनाएको छैन भन्ने मिनिङ बुझाउँछ है त। त्यसै गरी उनीहरूले के भन्छ त? आसत्ते मादे देशियो इसोगा नाइतो भन्छ है त। पर्सिसम्म छ है, हतार गरेन भने भन्छ त। अनि ओन्नाले है त। अनि ओतोकोले के भन्छ त्यो सुनेर? हाई कोनबान खाकु चुमोरी देश भन्छ है त। हजुर, आज बेलुका लेख्ने सोचमा छु, आज बेलुका लेख्ने चाहिँ केमा छु त? इन्टेन्सनमा छु भन्छ है त। अनि यति बोलिसकेपछि एउटा सानो बिप बज्छ, टिट गर्छ है त। त्यो बिपमा अर्को छोरी मान्छेले के भन्छ त? ताउपोन सानवा मादा रेपोतो मातोमेते इमासेन भन्छ है त। ताउपोनजीले चाहिँ अझै रिपोर्ट चाहिँ कलेक्सन गर्नु भएको छैन, ताउपोनजीले अझै रिपोर्ट चाहिँ ग्यादर गर्नु भएको छैन भन्छ है त। यो मारु कि बाच्छु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ के भनेछ भन्दाखेरि हाई कोनबान खाकु चुमोरी देश भन्छ नि त। हजुर, आज बेलुका राति लेख्ने चाहिँ केमा छु त? इन्टेन्सनमा छु भनेको छ नि त। यानि उसले लेखिसकेको छैन, उसले बनाएको छैन हैन। तर यहाँ तल के भन्छ त? ताउपोन सान वा मादा रिपोर्ट हो मातोमेतेमासेन, ताउपोनजीले चाहिँ अझै रिपोर्ट चाहिँ कलेक्सन गर्नुभएको छैन भनेछ नि त। त्यही भएर यो माथिको सेन्टेन्ससँग यो तलको सेन्टेन्स के छ त? म्याचिङ भएर छ, त्यही भएर मारु भएको। अब पालो आयो योनबान है। योनबानमा हेर्नु होला, ओतोकोले के भन्छ है छोरा मान्छेले? तानाका सान राइस्यु साकुरा दाइगाकु ए इकिमासका भन्छ है त। तानाका सान राइस्यु साकुरा दाइगाकु इकिमासका भने के अरे? तानाकाजी आउने हप्ता साकुरा युनिभर्सिटीतिर जानुहुन्छ भनेर उसले चाहिँ क्वेसन गर्यो है त। अनि त्यो सुनेर ओन्ना छोरी मान्छेले के भन्यो त? ए सुयोबिनी इकु योते देश भन्यो है त। योते भनेको चाहिँ प्लान, योजना है त। ए भनेको अँ भन्यो है त। अँ, बुधबार जाने प्लान छ, बुधबार जाने चाहिँ योजना छ भन्यो है त। अनि त्यो सुनेर ओतोकोले के भन्यो त? जिया सुमिमासेन गा वातो सेन्से नि कोनो होन ओ खाइसी तितादाकेमासेन का भन्यो है त। त्यसो भए माफ गर्नुहोस्, वात्तो सेन्सेलाई यो किताब फर्काइदिनु हुन्न र भनेर उसले चाहिँ रिक्वेस्ट गर्यो है त, क्वेसन सोध्यो अरे। अनि ओतोकोले के भन्यो त? ए त्यसै गरी ओन्नाले के भन्यो त? यी देश हो, हुन्छ है, भइहाल्छ है भन्यो है त। अब यति सुनिसकेपछि एउटा सानो बिप बज्छ है त, टेट गर्छ। त्यो बिप चाहिँ अर्को छोरी मान्छेले के भन्छ त? ओन्नानो हितो वा राइसी वात्तो सेन्से नि आइमास भन्छ है त। छोरी मान्छे चाहिँ आउने हप्ता वात्तो सेन्सेलाई भेट्नुहुन्छ भनेको छ है त। यो मारु कि बाच्छु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यहाँ माथि हेर्नुहोस्, यहाँ माथि चाहिँ होइन, ओतोकोले के भन्छ भन्दाखेरि ज्या सुमिमासेन गा वात्तो सेन्से नि कोनो होन हो खाइसित इतादाकेमासेन का भनेको छ है त केटाले हैन। त्यसो भए माफ गर्नुहोस्, वात्तो सेन्सेलाई यो किताब फर्काइदिनु हुन्न र भनेछ। अनि केटीले उनीहरूले यी देश यो हुन्छ है, भइहाल्छ है भनेको छ नि त। अब यो भनिसकेपछि त तल यहाँ के भन्दैछ, यहाँ तल के भन्छ भन्दाखेरि ओन्नाने हितो वा राइसी वात्तो सेन्से नि आइमास, छोरी मान्छे चाहिँ आउने हप्ता वात्तो सेन्सेलाई भेट्नुहुन्छ भनेछ नि त होइन त। त्यही भएर किताब त फर्काइदिनु पर्यो होइन, यो ओतोको किताब त फर्काइदिनु पर्यो। यहाँ यी देश यो भनिसकेको छ नि त होइन, हुन्छ भनिसकेको छ नि त। अनि त्यही भएर तल चाहिँ ओन्नानी हितो वा राइसी वात्तो सेन्से नि आइमास होइन, छोरी मान्छे चाहिँ आउने हप्ता वात्तो सेन्सेलाई भेट्नुहुन्छ भनेछ नि त, किताब फर्काउन त भेट्नु पर्यो। त्यही भएर यो माथिको सेन्टेन्ससँग तलको सेन्टेन्स के छ त म्याचिङ भएको छ अनि मारु भएको। अब अर्कोमा जाउँ, गोबानमा ओन्नाले के भन्छ है त, साक्कानो सिआइवा नान्जिकारा भन्छ है त। फुटबलको म्याच चाहिँ कति बजेदेखि हो भन्छ है त। अनि त्यसपछि त्यो सुनेर के भन्छ ओतोकोले, सिचिजी कारा 7 बजेदेखि अथवा 7 बजेबाट भन्छ है त। मादा जिखानगा आरुकारा दोको खा सेकुजी सिनाई भन्छ है त। अझै समय छ, त्यसैले कतै खाना नखाने, त्यसैले कतै मिल नगर्ने भनेर उसले चाहिँ नेगेटिभमा क्वेसन सोधिरहेछ है त। अनि त्यो सुनेर के भन्छ त उनीहरूले, छोरी मान्छेले, वातासी च्योत्तो खाइमोनो सिताइन दाकेदो भन्छ है त। म चोत्तो भनेको थोरै केही समयको लागि होइन, म चाहिँ थोरै केही समयको लागि सपिङ गर्न चाहन्छु तर भन्छ है त। अनि त्यो सुनेर के भन्छ त ओतोकोले, यी हो भइहाल्छ, हुन्छ है भन है त। ज्या सियाइगा ओवातारा ताबेयो भन्छ है त। त्यसो भए म्याच सकेपछि खाउँ भन्छ है त। अनि अब यति बोलिसकेपछि एउटा सानो बिप बज्छ है त, टिट गर्छ। हो, त्यो बिप बज्दा के भन्छ अर्को छोरी मान्छेले, ओतोको नो हितो तो ओन्ना नो हितो वा साक्का नो सिआई माई, माई भनेको अगाडि क्या, साक्का नो सिआई नो माई नि सोकुजी सिमास भन्छ है त। ओतोको नो हितो तो ओन्ना नो हितो वा साक्का नो सिआई नो माई नि सोकुजी सिमास भन्छ है। त्यसको मिनिङ के लाग्यो त, छोरा मान्छे र छोरी मान्छे चाहिँ फुटबलको म्याचको अगाडि खाना खानुहुन्छ, फुटबलको म्याचको अगाडि मिल गर्नुहुन्छ भनेको छ है त। यो मारु हो कि बाच्चु हो त? यो बाच्चु हो। यो किन बाच्चु भन्दाखेरि यहाँ हेर्नुहोस्, केटीले के भन्छ भन्दाखेरि होइन, केटीले के भन्छ भने वातासी चोत्तो खाइमोनो सिताइन दाकेदो भनेछ नि त होइन। माथि हेऱ्यौँ न, ओतोकोले के भन्छ भने सिचिजी कारा माता जिखानगा आरु कारा दोको खा सोकुजी सिनाई भनेर केटाले भनेको छैन। 7 बजेदेखि अझै समय छ, त्यसैले कतै खाना नखाने, कतै मिल नगर्ने भन्ने केटाले सोध्यो भने केटीले के भन्नु त, वातासी चोत्तो खाइमोनो सिताइन दाकेदो भन्छ नि, म चाहिँ थोरै केही समयको लागि सपिङ गर्न चाहन्छु भनेर भन्छ होइन त। यानि कि अब चाहिँ खाँदैन, सपिङ गर्ने रहेछ होइन त। अनि केटाले के भन्छ त, यी हो भइहाल्छ भन्छ है त। ज्या सिआइगा ओवातारा ताबेयो, त्यसो भए म्याच सकेपछि खाउँ भनेछ नि त। ओवातारा ताबेयो भनेको चाहिँ सकेपछि खाउँ भनेको छ है त। तर यहाँ के भन्दैछ तल चाहिँ ओतोको नो हितो तो ओन्नान हितो वा साक्कानो सिआइनो माइनी सुकुजी सिमास भन्छ है त। छोरा मान्छे र छोरी मान्छे चाहिँ फुटबलको म्याचको अगाडि खाना खानुहुन्छ, मिल गर्नुहुन्छ भन्छ। त्यही भएर यो ओवातारा ताबेयो सिआइगा ओवातारा ताबेयो यो सेन्टेन्स र तलको यो सेन्टेन्स चाहिँ म्याचिङ भएको छैन अनि बाच्चु भएको। यसरी नै हामीले मजाले मारु बाच्चुहरू फाइन्डिङ गर्न सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। आरिगातो।